भारतले चिनीको निर्यातमा लगाउँदै आएको भन्सार शुल्क खारेज गरेको छ। भारतको केन्द्रीय सीमा तथा उत्पादन शुल्क बोर्डले विज्ञप्ति जारी गरी चिनीको निर्यातमा लाग्दै आएको शुल्क खारेज गरेको जनाएको छ। कच्चा चिनी र प्रशोधित चिनीको निर्यातमा भारतले 20% शुल्क लगाएको थियो। भारतमा यो वर्ष मागभन्दा अत्याधिक बढी परिमाणमा चिनी उत्पादन भएकाले चिनी सस्तो मूल्यमा निर्यात गर्न शुल्क खारेज गरिएको हो। भारतको यो नीतिका कारण भारतमा उत्पादन भएको चिनी अब निकै सस्तो हुनेछ। नेपालमा चिनीको अभाव हुँदा सरकारको सहमतिमा साल्ट ट्रेडिङ कर्पोरेसनले 1% भन्सार शुल्कमा भारतबाट औपचारिक रूपमा 50,000 देखि 80,000 मेट्रिक टनसम्मको हाराहारीमा चिनी आयात गर्दै आएको छ। भन्सार शुल्क वृद्धि नभए यो वर्ष उखु उत्पादन गर्ने किसानलाई भुक्तानी दिन नसकिने नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवालले बताउनुभयो। स्वदेशी उद्योगबाट उत्पादित चिनी अन्तर्राष्ट्रिय बजारबाट आयातित चिनीको मूल्यसँग प्रतिस्पर्धा गर्न नसकेर गोदाममै थन्किएकाले भुक्तानी दिन नसकिने अग्रवालको दावी छ।